घिमिरेजी, यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
हनुमन्ते खोलाले ग्यासको बुलेट बगायो र बग्दै गरेको अवस्थामा अहिले पनि हुन त ग्यासको माथिबाट ग्यास निस्केको अवस्था थियो र कम भइसके पछाडि खासै चुनौती हुँदैन वा चाहिँ त्रास मान्नु पर्दैन भन्ने अभिव्यक्ति आइसकेको छ। खासमा के हो, कस्तो अवस्थामा छ अहिले त्यो बुलेट?
एउटा चाहिँ यस्तो हुन्छ, अब यो ग्यास अब त्यो चाहिँ यो खाना पकाउने घर घरमा डेलिभरी गर्ने सिलिन्डरमा भर्ने ग्यास नभएर यो चाहिँ अटोमा भर्ने भनौँ न, त्यो चाहिँ टेम्पूहरू, माइक्रो त्यो सानो मिनी बसहरूमा भर्ने अटो ग्यास हो त्यो। हुन त ग्यासै हो, एउटै हो। त्यो बगाएको अवस्था र लिक भएको कुरोको सुरक्षाको चुनौतीको बारेमा चाहिँ अब एउटा चाहिँ अब त्यो बग्नु हुँदैन थियो, दुर्भाग्य अब त्यो एक्सिडेन्ट भयो बाढी पहिरोबाट। तर अब फेरि पनि अब खोलामा भएकोले गर्दा, पानीमा भएकोले गर्दा रिस्क एउटा कम हुन्छ। अर्को चाहिँ अब ग्यास चाहिँ गह्रौँको हुने र त्यो माथि नउड्ने, तल बस्ने र तल पानी भएकोले गर्दा छेउछाउको घरहरूमा अब चुरोट, लाइटर, सलाई जस्ता अब मतलब या घरमा कसैले अब खाना पकाइरहेको छ छेउमा भने त्यो चाहिँ त्यो नसिद्धिने जेल अलि सतर्कता अप्नाउनु पर्यो। अन्यथा त्यो पानीभित्र भएकोले गर्दा त्यस्तो खतरा चाहिँ हुँदैन हामीले बुझेसम्म टेक्निकल्ली
भनेपछि यो प्लान्ट नै बगाएपछि बुलेट पनि बगाएको भन्ने चाहिँ यहाँले जानकारी गराउनु भएको रहेछ।
हो।
खासमा के हो?
होइन, अब त्यो प्लान्ट नै बुलेट सहितै बगायो। अब त्यो यो चाहिँ अब यसलाई अब दैवी प्रकोप भन्नुपर्छ। दैवी प्रकोपमा त जे पनि हुन सक्ने भयो। तर अब बगेपछि अब त्यो ठोकिँदै गरेर भल्भ हुन्छ त्यो माथि बन्द गरिएको, त्यो कहीँ खोलाले बगाउँदा ठक्कर लाएर त्यो भाँचियो, त्यस पछाडि लिक भएको हो, नभए त्यो बन्द हुन्छ।
हजुर।
वासरहरू लाएर त्यो बकाइदा गुनावाला चाहिँ के भन्छ भल्भ हुन्छ, त्यो नै टुटेर चाहिँ लिक गरे हो। अब त्यो त्यत्तिकै राख्दाखेरि चाहिँ त्यसरी लिक हुने चिज होइन। त्यो अब ठोकिँदै गर्दा खोलाले बगाउँदाखेरि अब जस्तो सिङ्गो रुखको नि बोक्रा ताछिएर बगाइरहेको हुन्छ नि, त्यसरी अब त्यो पल्टिँदाखेरि कहीँ ठक्कर लाएर त्यो भाँचियो।
भनेपछि खोलाको बहावले बुलेटलाई यदि किनारामा लगिदियो भने यसको असर चाहिँ हुने वा चाहिँ यसले असर गर्न सक्ने भन्नुभएको रहेछ। अब कसरी सकुशल अवतरण गराउने त के हुन्छ खासमा?
एउटा यस्तो हुन्छ, अब त्यो ग्यास अब धेरै टाइमदेखि गएको छ, त्यो उडेर सिद्धिने चिज हो। उडेर सिद्धिएपछि त्यसको अर्को विकल्पै केही पनि छैन। सजगता सावधानी अपनाउने, छेउछाउमा नजिकमा चाहिँ आगो बाल्ने या चुरोट, लाइटर, सलाई जस्ता अब कुनै होटल भान्सा त्यस्तो चलिरहेछ भने त्यो टाइमभरि बन्द राख्ने, त्यो उडेर केही समयभित्र सकिएपछि फेरि त्यो रिस्क जिरो भइहाल्छ। अब पानीमा भएकोले गर्दाखेरि त्यो उडेर माथि जाँदैन, ग्यास चाहिँ तल जाने भएकोले छेउछाउको बस्तीहरूमा डराउनु पर्ने अवस्था चाहिँ हुँदैन।
यो सिलिन्डरभित्र ग्यास चाप पानीको भन्दा बढी हुने भएकाले तौल बढी हुन्छ, त्यो कारणले बुलेट तैरिँदैन भन्ने पनि हुँदो रहेछ। यो चाहिँ अब कसरी गर्ने त, किनभने त्रास त हुने नै भयो नि, ग्यासको कुरा आइसके पछाडि जनमानसमा यो त्रास त कायम नै रहने भयो, यो सकुशल यसको चाहिँ उद्धार वा अवतरण नगराएसम्म।
यसको एउटै हेर्नुहोस्, अहिलेको जुन परिस्थितिमा अहिले त्यो चाहिँ नदीमा बगेर अड्किरहेको छ, त्यो ग्यास बुलेटभित्र भएको ग्यास सकिनुको विकल्प अरू त्यहाँ कुनै पनि चाहिँ के भन्छ सुरक्षाका कुनै उपाय नै अवलम्बन गर्न सकिँदैन, किनभने त्यसलाई रोक्न सक्ने अवस्था नै हुँदैन, त्यो उडेरै सिद्धिनुपर्छ निस्केर नै।
अहिले त्यो चाहिँ एमालेको पार्टी कार्यालय च्यासल स्थित नजिकैको पुलमा अड्किएको छ भनेर भनिएको थियो, त्यही नै हो?
त्यही ठाउँमा छ, र करिब करिब त्यो अब सकिने नजिकै हुनुपर्छ।
हजुर।
मेरो बुझाइमा त्यो बढीमा चाहिँ आधी घन्टा जति 35 मिनट जतिमा अब सकिनुपर्छ त्यो बुलेट उडेर।
हजुर, हस्, धन्यवाद घिमिरेजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ग्यास उत्पादक सङ्घका अध्यक्ष शिव घिमिरे। एउटा ग्यास बुलेटलाई हनुमन्ते नदीमा बग्दै गरेको स्थितिमा देखिएको थियो। भक्तपुरतर्फबाट बगाएर ल्याएको उक्त बुलेट बाढीमा बग्दै गर्दा ग्यास निस्केर माथितिर गइरहेको दृश्य पनि देखिएको थियो भने अहिले ग्यास बुलेट च्यासल स्थित एमाले पार्टी कार्यालय नजिकैको पुलमा अड्किएको छ। अब करिब 45देखि 1 घण्टामा त्यो ग्यास सकिएको अवस्थामा अवस्थालाई सामान्य लिन सकिन्छ भने।